कि जेठको 23 गतेबाट नयाँ चलचित्र जन्ते बाख्रो प्रदर्शनमा आएको छ। यस चलचित्रमा हुनुभएका कलाकारहरू सौगात मल्ल, आसिफ शाह, गरिमा शर्मा, लोकेन्द्र लेखक, रमा थपलिया लगायतका कलाकारहरूले के कति पारिश्रमिक लिनुभएको छ भनेर कुरा गर्नेछौँ। साथीहरू, नम्बर 1 मा रहेका छन् लोकेन्द्र लेखक। कलाकार लोकेन्द्र लेखक नेपाली चलचित्र उद्योगमा सन् 2013 देखि सक्रिय प्रतिभाशाली अभिनेता हुन्। उनले अन्तराल र खग्रस जस्ता फिल्मबाट आफ्नो अभिनय यात्रा नेपाली चलचित्र क्षेत्रमा सुरु गरेका थिए र त्यसयता उनले 17 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका छन्। लोकेन्द्र लेखकले विभिन्न विधाका चलचित्रहरूमा अभिनय गरेका छन्, जसमा सामाजिक, पारिवारिक, मनोवैज्ञानिक र हास्यजन्य फिल्महरूमा अभिनय गरिसकेका छन्। साइली, घामण्ड सेरे, कागजपत्र, चपली हाइट 3, प्रकाश, फुलबारी, डिग्री माइला, दुखी आत्मा जस्ता थुप्रै चलचित्रहरूमा उनले अभिनय गरेका छन्। अहिले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत लोकेन्द्र लेखकले 2 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, दोस्रो नम्बरमा रहेको छिन् कलाकार रमा थपलिया। नेपाली चलचित्र र टेलिभिजनको क्षेत्रमा 3 दशकभन्दा बढी समयदेखि सक्रिय रमा थपलिया एक यस्तो नाम हो जसले दर्शकहरूको मनमा गहिरो छाप छोडेको छिन्। रमा थपलियाको कलाकारितामा प्रवेश झन्डै 34 वर्ष अगाडि भएको थियो। उनले पहिलो पटक क्यामेरा सामना गरेको फिल्म भने सपना थियो, जुन भुवन केसीको बुबाले निर्माण गर्नुभएको थियो। त्यसपछि टेलिफिल्म, नाटक, विज्ञापन, चलचित्र र म्युजिक भिडियोहरूमा उनले निरन्तर अभिनय गरिरहिन्। रमा थपलियालाई सबैभन्दा बढी चिनाउने टेली श्रृङ्खला भने हिजो आजको कुरा हो। यस श्रृङ्खलामा उनले कलाकार सन्तोष पन्तको श्रीमतीको भूमिका निर्वाह गरेको थिइन्। उनको अभिनयले दर्शकहरूमा गहिरो छाप छोडेको थियो, जसका कारण धेरैले उनलाई सन्तोष पन्तको वास्तविक श्रीमती ठान्ने गरेका थिए। यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत रमा थपलियाले 2,50,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, तेस्रो नम्बरमा रहेको छिन् अभिनेत्री कुसुम शर्मा, जसलाई सकम्बरी नामले पनि चिनिन्छ। कुसुम शर्मा, जसको जन्म 2059 साल असोज 22 गते नवलपुर नेपालमा भएको थियो। उनको बाल्यकाल साधारण परिवारमा बित्यो, तर उनको सपना भने ठूलो थियो। 20 वर्षको उमेरमा कुसुमले मोडलिङ यात्रा सुरु गरिन्। उनको डेब्यू गीत नै सकम्बरी हो, जुन प्रकाश सपुतले गाएका थिए। यस गीतमा उनको अभिनयले दर्शकहरूको मन जित्यो र उनलाई सकम्बरी नामले नै चिनिन थालियो। हालै कुसुम शर्मा आफ्नो प्रेमी विश्वास अधिकारीसँग इङ्गेजमेन्टमा बाँधिएको छिन्। साथीहरू, अहिले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत कुसुम शर्माले 5 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी चौथो नम्बरमा रहेको छिन् कलाकार तारा शर्मा। तारा शर्माले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत करिब 1.5 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी छैठौँ नम्बरमा रहेका छन् कलाकार कमल देवकोटा। कमल देवकोटाले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत 1,80,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी सातौँ नम्बरमा रहेको छिन् कलाकार सङ्गीता शर्मा। सङ्गीता शर्माले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत करिब 2 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी आठौँ नम्बरमा रहेको छिन् कलाकार समापिका गौतम। समापिका गौतमले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत करिब 1.5 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी 9 नम्बरमा रहेका छन् कुशल गजमेर। कुशल गजमेरले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत करिब 2 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी दशौं नम्बरमा रहेका छन् कलाकार विशाल पहाडी। विशाल पहाडीले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत 2,50,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी 11औं नम्बरमा रहेको छिन् कलाकार स्नेहा जोशी। स्नेहा जोशीले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत करिब 2 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू, नम्बर 12 मा रहेको छिन् कलाकार रुसा नेउपाने। रुसा नेउपानेले यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत करिब 1,80,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी नम्बर 13 मा रहेका छन् कलाकार आसिफ शाह।
आसिफ शाहको जन्म 2037 साल काठमाडौँ नेपालमा भएको हो। आसिफ शाहले थुप्रै कामहरूको अनुभव गरेका छन्। विभिन्न काम गर्न सक्ने क्षमता भएको कलाकारमा पर्ने गर्दछन् आसिफ शाह। उनले होस्ट यानि कि प्रेजेन्टर, एक्टर, सिङ्गर, प्रोड्युसर समेत रहेर काम गरेका छन्। आसिफ शाहले कारकस, लभ सासा र 2 रुपैयाँ गरेर 3वटा फिल्महरूमा काम गरेका छन्। 2 रुपैयाँ फिल्म पश्चात भने उनी फिल्ममा देखिएका थिएनन्। अहिले भने उनी चलचित्र जन्ते बाख्रोमा देखिएका छन्। यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत आसिफ शाहले करिब 6 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू नम्बर 14 मा रहेको छिन् कलाकार गरिमा शर्मा। नेपाली चलचित्र क्षेत्रमा नयाँ कलाकारहरूको आगमन बढ्दो छ। यही भिडमा पर्ने नयाँ कलाकारको नाम हो गरिमा शर्मा। चलचित्रमा आउनुभन्दा पहिलेबाट नै गरिमा शर्मा दर्शकहरूमा चिनिसकेको थिइन्। टिकटकबाट उदाएकी गरिमाले 200 भन्दा बढी म्युजिक भिडियोहरूमा काम गरिसकेको छिन्। म्युजिक भिडियोमा आफूलाई स्थापित गरेपछि गरिमा चलचित्र क्षेत्रमा पनि लागिन्। उनले पहिलो चलचित्र लन्डन टु पेरिसबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरिन्। त्यसैगरी गरिमा शर्माको दोस्रो चलचित्र भने रस्सो दीर्घ हो, जुन चलचित्र पनि सफल नै भयो। अहिले गरिमाले यस चलचित्र जन्ते बाख्रोमा अभिनय गरेको छिन्। सरसर्ती हेर्दा गरिमा शर्माको नेपाली चलचित्र क्षेत्रमा उदाउँदो भविष्य देखिन्छ। यस चलचित्र जन्ते बाख्रोमा काम गरे बापत गरिमा शर्माले 8 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसैगरी साथीहरू 15 नम्बरमा जन्ते बाख्रो चलचित्रको मुख्य नायक रहेका छन् सौगात मल्ल। सौगात मल्लको जन्म विक्रम सम्वत 2033 सालमा नवलपरासी जिल्लामा भएको हो। अहिले सौगात 48 वर्ष उमेरका भइसकेका छन्। अभिनेता सौगात मल्ल भर्सटाइल कलाकार हुन् भन्दा फरक नपर्ला। लुट चलचित्रपछि सौगात मल्ल दर्शकहरूको मनमुटुमा बस्न सफल भएका थिए। चलचित्र लुटमा हाक्कु कालेको नामले सबैभन्दा बढी रुचाइएको पात्र थिए सौगात। आज पर्यन्त पनि त्यही उपनामले चिनिने गरेका छन् सौगात मल्ल। सौगात मल्लको डेब्यू फिल्म भने कागबेनी थियो। त्यसउता पनि सौगातले केही सानोतिनो भूमिकामा अभिनय गरिसकेका थिए। सौगात मल्लले अहिलेसम्म 40 भन्दा बढी चलचित्रहरूमा काम गरिसकेका छन्, जस्तै लुट, लुट्टु, कबड्डी 4, फाटेको जुत्ता, लप्पन छप्पन, लुकामारी, पिताम्बर लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेका छन्। अहिले यस चलचित्र जन्ते बाख्रोमा फरक शैलीमा मुख्य भूमिकामा सौगात मल्लले अभिनय गरेका छन्। यस चलचित्र जन्ते बाख्रोमा अभिनय गरे बापत सौगातले 18 देखि 20 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। साथीहरू, हजुरहरूले जन्ते बाख्रो चलचित्र हेर्नुभयो कि हेर्नुभएको छैन? चलचित्र कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।